टुरिज्मलाई चाहिँ जोगाउने हिसाबले, प्रमोसन गर्ने हिसाबले चाहिँ हामीले आज मौरीको घार बाँडेका छौँ। यो मौरी घार चाहिँ हामीले 5.5 लाख रुपियाँ बराबरको सामान यो ठाउँमा सुरु गरेका छौँ भने यो हाम्रो भर्खर सुरुवात भएको प्रोग्राम चाहिँ यो एरियामा चाहिँ अब बिस्तारै हामी यसलाई अझै बढाउँदै लानेछौँ र हामीले यहाँ चाहिँ टुरिज्म, इको टुरिज्मसँग जोड्नको लागि चाहिँ हामीले यो काम सुरुवात स्टार्टिङ गरेका छौँ। यो मात्र नभइकन हामीले तरकारी बारीमा अर्ग्यानिक फार्मिङ कसरी गर्नुपर्छ भन्ने ट्रेनिङदेखि लिएर विभिन्न किसिमका प्रोग्राम हामीले लिएर यहाँ आइरहेका छौँ। धन्यवाद। Thank you so much.
मेरो नाम विश्व गुरुङ, मेरो घर इच्छाकामना गाउँपालिका वडा नम्बर 2 घुर्केश। भिलेजको ध्रुव सर र सुसन सरलाई धेरै धेरै धन्यवाद। हामीलाई गाउँपालिका र सपना भिलेजबाट एउटा एउटा दुईवटा घर दिनुभएको छ भने हामी राम्रो व्यवस्थितले नै अरू घर नै हामीले आफै थपेर पाल्ने विचारमा छौँ।
ढुङ्गाको चेपमा बस्ने मौरीलाई चाहिँ विकसित गरेर हामीले यसरी यो सुधारेको घारमा चाहिँ त्यो मौरीको रानो सारेर किसानहरूले बढी उत्पादन लियोस् भनेर हामीले चाहिँ सपना भिलेज इम्प्याक्टसँग र सहकार्य गरेर किसानहरूलाई निःशुल्क चाहिँ मौरी घारहरू वितरण गरिरहेका छौँ।
मेरो नाम माया गुरुङ हो। सपना भिलेजले यसरी मौरी पाल्नु के अरे योजना ल्याइदिँदाखेरि धेरै खुसी लागेको छ। सपना भिलेजलाई धेरै धेरै धन्यवाद छ। यो मौरी पालेर हामी आउने पर्यटकलाई नै खुवाउने इच्छा छ हामी।
तपाईँलाई धेरै धेरै स्वागत छ चितवनको इच्छाकामना गाउँपालिकाबाट। यो विकट पहाडी क्षेत्र हो दर्शक, तपाईँ देखिराख्नु भएको छ। यो ठाउँमा विशेषतः आदिवासी जनजाति विपन्न चेपाङ समुदायको बढी बाहुल्य मात्रामा चाहिँ रहेको छ भने अन्य समुदाय गुरुङ, तामाङ लगायत अन्य विविध जनजातिको समेत बसोबास रहेको छ। यो प्राकृतिक निकै अनुपम एउटा रमणीय दृश्यको रूपमा समेत यो ठाउँलाई देख्न सकिन्छ। इच्छाकामनाको यसै गाउँपालिकाको जुन वडा नम्बर 2 छ, यहाँ रैथाने मौरी संरक्षण अभियान सुरु भएको छ। विशेषतः लामो समयदेखि विपन्न चेपाङ समुदायसँगै इच्छाकामना र पहाडी क्षेत्र अझ भनौँ सिद्धि, तत्कालीन सिद्धि क्षेत्र र अन्य ठाउँहरूमा चाहिँ आफूलाई विगत एक दशकभन्दा बढी समयदेखि सामाजिक सेवामा लागिरहेको सपना भिलेज सोसल इम्प्याक्टले यो अभियान सुरु गरेको। यसअघि पनि सपना भिलेजले सिद्धिमा यो मौरी वितरण चाहिँ गरिसकेको थियो भने आज पनि गाउँपालिका र इच्छाकामना गाउँपालिका विशेषतः र सपना भिलेज सोसल इम्प्याक्टको संयुक्त लगानीमा 40 घरधुरीलाई 80वटा मौरीको जुन रैथाने मौरी संरक्षणलाई आधुनिक घार वितरण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 2 धुर्केशका स्थानीय समुदायलाई जुन चाहिँ यो वितरण गरिएको छ भने सोही वडाकै काउलेका अन्य 20 घरधुरीलाई गरी 40 घरधुरीलाई चाहिँ 50% गाउँपालिकाको र 50% सपना भिलेजको अनुदान लगानी गरी निःशुल्क रूपमा चाहिँ यो घार वितरण गरेको सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले हामीलाई जानकारी दिनुभयो। विशेषतः यो ठाउँमा मायाटार पर्यटकीय रूपमा चाहिँ विकसित भए सँगसँगै यहाँ दैनिक 100 भन्दा बढी पर्यटकहरू आउने गरेपछि यहाँ आउने चाहिँ पर्यटकहरूलाई समेत लक्षित गरेर र यहाँ एउटा चाहिँ नयाँ पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्नका लागि चाहिँ यो रैथाने मौरी संरक्षण अभियान सुरु भएको। अब आजको बाँकी दृश्य तपाईँलाई जस्ताको तस्तै।
है। यो हावा चाहिँ पास हुनको लागि यो आउटर कभरमा भेन्टिलेसन र यो इनर कभरमा पनि यो माथि चाहिँ भेन्टिलेसन राखिएको
भन्छ, यसलाई माथिलाई सुपर हुन्छ।
यो होइन, दुलो मैले कस्नको लागि यसलाई कसेर यो यता बाहिर यसरी झुन्डाइन्छ नि हामीले, झुन्डाउँदाखेरि यसो यसो गर्दाखेरि मौरी यहाँ पस्दाखेरि यो चाहिँ पग्लिन्छ, पग्लिएर तल झर्न खस्न सक्छ होइन। त्यस नझरोस् भन्नको लागि मौरीको ओजनले नि झर्न सक्छ। यो यहाँ बलियो बनाउने अझ के होइन, यसले चाहिँ यो यता तल नझर्ने
फेसा हालेको
है। रानी भागिदियो भने मौरी सबै भाग्छ हो कि होइन?
मौरीको राजा नि हुन्छ कि रानी मात्रै हो?
मौरीको राजा हुन्छ, राजा भागेर केही हुँदैन, रानी भाग्यो भने सबै भाग्छ।
ए, राजा रानी त हुन्छ।
राजा रानी हुन्छ। अब राजा रानीको बारेमा यो धेरै गर्नुपर्छ। अब तपाईँहरूलाई अहिले थोरै रानी मात्रै कुरा गरेँ मैले है।
यहाँ एकछिन छलफल भयो।
ल, यो चाहिँ सुन्नुहोस् है, यो रानी चाहिँ यो प्वालबाट जान सक्दैन, छिर्न सक्दैन रानी चाहिँ।
मौरीको राजा रानी मात्रै हुन्छ भन्ने कुरा भयो।
यो रानी नछिर्ने प्वाल हो। अनि जब हामीले चाहिँ मौरी सार्छौँ नि एकबाट अर्कोबाट, त्यो मौरी चाहिँ त्यहीँ, रानी चाहिँ त्यहीँ बसोस् भन्नको लागि यो हालिन्छ 2-4 दिन। दुई चार त्यो मौरी रानी चाहिँ त्यहाँ मौरी चाहिँ नसजिउन्जेल के, नसाजिउन्जेल त्यहाँ नबसुन्जेल यताउता गरुन्जेल यो राखिन्छ। जब मौरी चाहिँ एकदम पोलन ल्याउने, ऊ ल्याउने, रस ल्याउने गर्न थाल्यो, यो झिकिन्छ।
कति दिनपछि झिक्ने?
यो ठ्याक्कै नियम हुँदैन यसको। यसको नियम त्यो मौरी चाहिँ पोलन ल्याउन थालेको छै छैन हेर्ने, यो उसमा पोलन ल्याउन थालेछ, रस ल्याउन थालेछ, यो हामीले देखिन्छ। देखेपछि ए लो, अनि अथवा यो झिकेर हेर्ने, यहाँभित्र झिकेर हेर्ने, यसमा चाका बना घर बना है गर्न छैन मौरीले। यहाँ घर बनाउनु थालेछ भने रानी बस्यो, यहाँ घर बनाउनु थाले छैन भने रानी बस्दैन। अझ त्यसलाई नझिक्ने, जब घर बनाउनु थाल्छ तब यो झिकिदिने।
मेरो नाम माया गुरुङ हो। सपना भिलेजले यसरी मौरी पाल्नु के अरे योजना ल्याइदिँदाखेरि धेरै खुसी लागेको छ। पहिला हामीले नि आफ्नो घर पाल्नु मात्रै त पाल्नु त पाल्थ्यो, तर यस्तो सबै थोक व्यवस्था जाने थिएन। अब झिक्नेलाई सबै झिकेर खाइदिन्थ्यो, बाँकी राख्छु भन्ने कुरा पनि थाहा थिएन। तर धेरै कुरा अहिले जान्नु पायो, खुसी लागेको छ। सपना भिलेजलाई धेरै धेरै धन्यवाद छ। यो मौरी पालेर हामी आउने पर्यटकलाई हामी खुवाउने इच्छा छ। हामी अझ धेरै के अरे उपलब्धि गर्दै लगेर हामी फाइदा लिनु पनि इच्छा लागेको छ, गर्छु हामी। र हाम्रो ध्रुव सरलाई नै धन्यवाद छ धेरै धेरै। फेरि फेरि यस्तो योजनाहरू फेरि फेरि अझ यो तालिम अझ फेरि दोहोऱ्याएर ल्याइदिनु होला, ल्याइदिनु होला भन्ने आशा गरेर लागेको छु। तर यो मौरी पाल्नु भनेको कुरा धेरै राम्रो लाग्यो हामीलाई।
मेरो नाम विश्व गुरुङ, मेरो घर इच्छावना गाउँपालिका वडा नम्बर 2 घुर्केश। भिलेज संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई पहिला चाहिँ मौरी हामीले घरकै सानो सानो घरको गाह्रोमा पाल्थ्यो भने अहिले चाहिँ सरहरूले नै गाउँपालिका र सपना भिलेज संस्थाबाट एउटा एउटा घर घार दिनुभएको छ। र हामीले अब कसरी झिक्ने, कुन तरिकाले झिक्ने, कसरी झिकेर म बेच्ने, कसरी पाल्ने भनेर सरहरूले सिकाउनु भएको छ। सरहरूलाई धेरै धेरै धन्यवाद। ध्रुव सर र सुजन सरहरूलाई धेरै धेरै धन्यवाद। ध्रुव सर र सुजन सरलाई धेरै धेरै धन्यवाद। हामीलाई गाउँपालिका र सपना भिलेजबाट एउटा एउटा दुईवटा घर दिनुभएको छ भने हामी राम्रो व्यवस्थितले नै अरू घर नै हामीले आफै थपेर पाल्ने विचारमा छौँ। र मायाटार गढी घुर्केश यता सिराइचुली आउने पर्यटकहरूलाई हामी आउनुभयो भने म राम्रो भयो भने
म खुवाउने इच्छा छ, त्यही भन्न चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद सबैजनालाई।
यहाँ भिडियो खिचेको बेलामा किन हल्ला गर्नुहुन्छ क्या तपाईँ?
मौरीको घारमा धुवाँसो लगाइदिने होइन त? ल हेर्ने,
यसलाई चाहिँ हामीलाई मौरी चलाउँ, मौरी एग्रेसिभ हुन्छ, मौरी एग्रेसिभ नहोस् र मौरीलाई चाहिँ शान्त बनाउनको लागि, भगाउनको लागि हामीले यसरी धुवाँ लगाउनु। हजुर, पन्जानी टोपी राम्रो रहेछ। ल पहिले हेर्नुहोस् है, यस्तो छ मौरी। अब यो जब धुवाँ लाउँछौँ नि हामीले,
उता जान्छ सर,
ठाउँमा जान्छ यो।
अलि त्यहाँबाट खरानी लिप्नु जान्ने, अखरङ बखरङ गरेर लिप्यो क्या, त्यसलाई त्यहाँ हटाइदिनु कुमारका
यसरी छोडिदिनु, छोडिदिनु, छोडिदिनु। झिक्न हो, झिक्ने यो झिक्नुपर्छ, झिक्न।
होइन, यहाँ यो काठ यतापट्टि।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो पुरानो शैलीमा रहेको मौरीको घारलाई अब व्यवस्थित तरिकाले चाहिँ राख्ने तरिका यहाँनिर सुरु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले लाइभ रूपमा देखाउँदैछौँ। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार एकसाथ हेर्दै हुनुहुन्छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ मौरीले मह भरिएको चाका काट्दै हुनुहुन्छ। यो तपाईँलाई हामीले देखाइराखेका छौँ र जुन यो धुवाँ प्रविधिबाट चाहिँ चाका झिकिँदैछ दर्शक, यो तपाईँलाई हामी देखाउँदैछौँ।
यो अर्को ऊ लिएर आउनुहोस् है। परम्परागत घारबाट मौरीलाई चाहिँ यो आधुनिक घारमा सार्न खोज्दैछौँ र अहिले परम्परागत घारमा मौरीले पारेको महलाई हामी झिक्दैछौँ है सर।
यो हाम्रो घरभन्दा अहिले तपाईँले ल्याइदिनु भएको घर धेरै राम्रो लागेको छ। म त कसरी बनाउँछु बनाउनु त्यो थाहा छैन। अब हेर्दैछौँ घर मात्रै दोकान हो कि बा भन्दा बनाएको हो कि
हेर्दैछौँ, सिक्दैछौँ, देख्दा लागि राम्रो लागिरहेछ।
म यता पछाडि जानु।
चक्कु छ तपाईँ, चक्कु चक्कु।
ल ध्रुव सरले खानुहुन्छ मौरी।
चक्कु ल्याइदिनु त, चक्कु।
मैले यहाँ मह मात्रै झिकेको छु। यो रुट चाहिँ निकालेको छैन। यसरी हामीले त्यो यो आधुनिक घारमा हाल्दा पनि हामीले यो मह मात्रै झिकिन्छ, त्यो बच्चा फ्रुट चाहिँ झिकिँदैन है।
त्यो त खस्ला नि त, म छ माथिरी नानी छ तलतिर, यहाँ मान्छेलाई भ्याउनु लाग्यो।
म के अरे चाका धेरै भएर पानीमा राखा भन्नुभयो, कडा भएछ क्या।
बढी कडा
आहा, एकदम गुड।
फ्रेस। केही भन्नु छ तपाईँलाई मौरीको महको बारेमा?
होइन, यो त म धेरै पछि खाएको, त्यही पनि यो यहाँको चाहिँ यो रैथाने लोकल मौरी हो होइन। यहाँ आफूले थाहा भयो, यहाँ चाहिँ आधुनिक घार छैन नि दाइ। यहाँ यो चाहिँ यो मादले घारहरूमा मौरी यो मह उत्पादन हुन्छ भन्ने पनि बुझियो।
किसानहरूको आयोजन वृद्धि गर्नको लागि हामीले चाहिँ जस्तै मौरी पालनमा अहिले किसानहरूलाई 50% अनुदानमा मौरी घार वितरण गरिरहेका छौँ। त्यसपछि गोठखोर सुधारको लागि 50% छ। त्यसपछि अरू रैथाने बालीहरू उत्पादन जस्तै मकै बिउ, कोदो बिउ, फापर बिउ, यी सबैको लागि हामीले सबै किसिमका हाम्रा रैथाने बालीहरू, रैथाने पशुपन्छीहरू जस्तै यो लोकल मौरीहरू हामीले चाहिँ यो रैथाने यो भिरमा बस्ने मौरी अथवा घारमा बस्ने अथवा ढुङ्गाको चेपमा बस्ने मौरीलाई अहिले चाहिँ विकसित गरेर हामीले यसरी यो सुधारेको घारमा चाहिँ त्यो मौरीको रानो सारेर किसानहरूले बढी उत्पादन लियोस् भनेर हामीले चाहिँ सपना भिलेज इम्प्याक्टसँग र सहकार्य गरेर किसानहरूलाई निःशुल्क चाहिँ मौरी घारहरू वितरण गरिरहेका छौँ। यस्तो साझेदार संस्थाहरू नहुँदा चाहिँ सिधै किसानहरूको समूहले चाहिँ 50% र गाउँपालिकाले 50% अनुदान गरेर मौरी घार, बाख्रा खोर सुधार, जस्तै सुन्तला खेतीको लागि अब सुन्तला प्रबन्धन कार्यक्रममा सुन्तलाको बिरुवाहरू, कलमी गरेको बिरुवा, लोकल बिरुवाहरू वितरण गर्ने थुप्रै चाहिँ कार्यक्रमहरू हामीसँग किसानको आयोजन बढाएर किसानहरूलाई समृद्ध बनाउने, यो हाम्रो देश किसानै किसान भएको ठाउँ भएको हुनाले र किसानहरूले उत्पादन नगरिदिने हो भने हामी कोही पनि अब चाहिँ खानामा हामी चाहिँ अब हाम्रो चाहिँ हामी दैनिक खाना खान्छौँ, त्यसको लागि पनि हामी चाहिँ अरूको भर पर्न पर्ने हुन्छ। हामी चाहिँ इन्डियाको भर पर्न पर्ने अथवा पसलको भर पर्ने हुन्छ। त्यसरी हामीले चाहिँ किसानहरूलाई चाहिँ बढी उत्पादनमुखी बनाएर त्यो उत्पादनले हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई, हाम्रो देशलाई पुगोस् भन्ने मुख्य उद्देश्य छ। त्यसरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ किसानहरूलाई चाहिँ हामीले अनुदानको चाहिँ वातावरण बनाएका छौँ।
प्रश्न पारिदिनु हुन र सपना भिलेज सोसल इम्प्याक्टसँगको यस कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँबाट लगाएर
गाह्रो छ, धन्यवाद।
यता यता सरलाई यहाँ वडा अध्यक्षज्यूलाई एक नम्बरमा लाउनु पर्यो झन्।
Thank you, धन्यवाद।
उता पत्रकार साथीहरू
कसरी टुरिस्टलाई यहाँ भित्राउने र यो मौरीको घार वितरण सँगसँगै म आफैले गरिसकेको छु। म हजुरलाई सानो इक्जाम्पल दिन चाहेँ, म यो ठाउँमा आएर साइक्लिङ लिएर गाडीमा साइकल राखेर, अध्यक्षलाई मैले अलिक कुरा जोड्न चाहेँ, साइकल गाडीमा राखेर अनि यहाँ आएर अनि त्यसपछि यहाँबाट साइक्लिङ गर्दै सौरा पुगेको छौँ हामी। अन्त विदेशी साथीहरू चाहिँ यति खुसी भयो नि। अब एउटा प्रोग्राम हामीले के गर्न सकिन्छ भने म हजुरकै यो सोसियल मिडियाबाट पनि चाहिँ यो थोरै प्रचार पनि होस्। हामीले सौरामा जङ्गल सफारी गर्छौँ, जङ्गल सफारी हामीले जनावर देखाउँछौँ भने अब हामीले यहाँ माउन्टेन सफारी गर्नुपर्छ। माउन्टेन सफारीलाई एउटा यस्तो खालको गाडीको व्यवस्था गरौँ जुन बाहिर ओपनमा बस्न पाओस् र त्यसमा बसेर माउन्टेन सफारी सर र माउन्टेन ड्राइभ गर्दा गर्दै एक दिनको प्रोग्राम राखौँ, यसमा इन्ट्री फी लिउँ, त्यसले पनि टुरिज्म प्रमोट भएर यहाँको लागि इन्कम जेनेरेसन सुरु हुन थाल्यो। सँगसँगै अब होमस्टे भन्दा नि मैले कम्युनिटी होमस्टे भन्छु, कम्युनिटी एउटा समाजमै एउटा गाउँमै एउटा चाहिँ पैसा डिभाइड होस्, जति इन्कम हुन्छ त्यसले गर्दाखेरि एउटा आमा समूहले गरेर एउटा होमस्टे सञ्चालन गऱ्यो भने हामी त्यसलाई पनि सपोर्ट गर्न सक्छौँ। यो मिलेर गऱ्यो भने धेरै काम गर्न सक्ने ठाउँ छ, यसलाई अगाडि बढाउँ। त सबभन्दा पहिला सोच पोजिटिभ हुन पर्यो। जसले पोजिटिभ सोचेर अगाडि बढ्छौँ, हुँदैन कि सकिँदैन कि भनेर डाउट गर्न थाल्यो भने कहिले पनि हुँदैन। जब अगाडि पोजिटिभ सोचेर गर्छु भनेर अगाडि बढ्नु भयो भने यो ठाउँमा धेरै गर्न सकिन्छ। हामी तपाईँलाई साथ दिन रेडी छौँ, सपना भिलेजको टिमै हामी रेडी छौँ र अब गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि रेडी हुनुहुन्छ भन्दै मेरो शब्द हेट्याउँछु। आजको प्रोग्राम समाप्त भएको घोषणा गर्छु। धन्यवाद। Thank you so much.
एकैछिन है।
यो पनि छ है।
ल बहिनी यता हेर्नु तपाईँले।
ल यो सेटमा तपाईँको मह काट्नको लागि पन्जान त्यहीँ।
हो यो ठिक छ है, दुई हातले एकदम ठिक छ, एकदम राम्रो आयो यो।
शाखा यता आउनु पर्दैन।
समात्न न यहाँ यतापट्टि छ।
राजेन्द्र भाइ, मैले दुई शब्द राख्न पाउने मौका पाएँ। इको टुरिज्मलाई चाहिँ जोगाउने हिसाबले, प्रमोसन गर्ने हिसाबले चाहिँ हामीले आज मौरीको घार बाँडेका छौँ। यो मौरी घार चाहिँ हामीले 5.5 लाख रुपियाँ बराबरको सामान यो ठाउँमा सुरु गरेका छौँ भने यो हाम्रो भर्खर सुरुवात भएको प्रोग्राम चाहिँ यो एरियामा चाहिँ अब बिस्तारै हामी यसलाई अझै बढाउँदै लानेछौँ र हामीले यहाँ चाहिँ टुरिज्म, इको टुरिज्मसँग जोड्नको लागि चाहिँ हामीले यो काम सुरुवात स्टार्टिङ गरेका छौँ। यो मात्र नभइकन हामीले तरकारी बारीमा अर्ग्यानिक फार्मिङ कसरी गर्नुपर्छ भन्ने ट्रेनिङदेखि लिएर विभिन्न किसिमका प्रोग्राम हामीले लिएर यहाँ आइरहेका छौँ। धन्यवाद, thank you so much.
हामीले यस्तालाई हेर्ने जसले खिचे नि।
ल धन्यवाद सबैलाई।
ल सबलाई धन्यवाद। ल हामी जाउँ धर्म।